अनुसार हो यो चाहिन्छ, आवश्यक छ, त्यही आवश्यकता चाहिँ भयो। र अनि मेयर साहबले पनि कानुनी रूपमै जानु भएर अदालतबाटै जित्नु भएर मतलब मुद्दा जितेर यो गर्नुभएको मलाई एकदमै राम्रो लाग्यो। अब सहज रूपमा हिँड्न पाएँ नि, महिला दिदीबहिनीले सहज रूपमा हिँड्न पायो, बुढाबुढीहरू सहज रूपमा हिँड्न पायो, ढक्कम ढक्का हुन्छ बुढाबुढीलाई, महिला दिदीबहिनीलाई ब्याड टच हुन्छ, महिला चाहिँ दुर्व्यवहार भइरहेको हुन्छ, टच गरिदिन्छ। फेरि यस्तो हुन्छ नि, 20 हजार त पुरुषलाई हान्ने हो नि त, पुरुष फेरि हान्दैन त आजकलको महिलाले, एकजनाले टच गरिदिन्छ अर्कोले खान्छ कि फेरि, त्यो त सबै राम्रै हो नि। अब आज सहज तरिकाले हिँड्न पायो, अब एकदम राम्रो चिज हो नि त, यो राम्रो सुरुवात हो कि मेरो विचारमा नराम्रो त कुरै छैन।
जस्तो अब महानगरपालिकाको मेयर बालेनले चाहिँ अब यसलाई नो भेहिकल जोन बनाउने र फुटपाथ बढाउने भन्ने कुरा छ होइन, त्यस्तो नै आइरहेछ। त्यसले पनि यसलाई के सहज हुन्छ, त्यो वातावरणमा पनि केही यसलाई
अब यस्तो हेर्नुहोस्, अब यसमा चाहिँ के हो भने अब न्यु रोडलाई नो भेहिकल जोन गर्दाखेरि फाइदा हुने नहुने, म यसमा चाहिँ मलाई अलिकति आइडिया भएन। अब यसमा चाहिँ 50-50% भएको छ कि, कसैले चाहिँ नो भेहिकल गर्नुपर्ने भन्छ, कसैले नो भेहिकल नगर्नु भन्ने भइरहेको छ।
स्थानीयलाई त अलिकति समस्या।
अब यसमा चाहिँ मलाई आइडिया नभएको कुरा यहाँ बोल्दिनँ होइन, यसमा विवाद होला फेरि, त्यो चाहिँ के होला पछिल्लो समयले बताउला। अहिले फुटपाथकै कुरामा चाहिँ फोकस गरेर चाहिँ फुटपाथ चाहिँ नि फराकिलो भएको एकदम राम्रो हुन्छ। र यो जब बनिसक्छ नि, यो बनिसकेपछि जुन विरोध गर्नुभएको छ नि उहाँहरूले पनि तालिम गर्छन् भन्ने मलाई विश्वास छ कि 100%।
अब महानगरपालिकाको मेयर बालेनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
महानगर हाम्रो बालेनजी, मेरो बालेन भाइलाई चाहिँ म के भन्न चाहन्छु भने यो फुटपाथ मात्रै होइन कि होइन, फुटपाथ त एउटा भइहाल्यो, जम्मै पनि 32वटा महानगरपालिकामा जति पनि विकासको कार्य छन् सबै गर्दै जानु होला। आफ्नो कार्यकालमा आएका बजेटलाई सदुपयोग गरेर जस जे जस्तो जहाँ जुन ठाउँमा आवश्यक छ त्यो बजेटलाई खर्च गर्नुहोला, किनभने उहाँले भ्रष्टाचार।
कसैले पनि नछोडिने होइन, सोझा नपरुन् होइन, जसले भ्रष्टाचार ती मान्छे उम्किनु भएन, चाहे जोसुकै होस्, एबिसी जुनसुकै पार्टीको भए पनि एउटा परिवर्तन गर्नु चाहिँ सुरुवात जुन जुन व्यक्ति मेजर हुनुहुन्छ उहाँहरूबाट सुरुवात भयो भने जनताले चाहेको त्यही त हो, विकास पर्यो।
खुला मात्रै समात्नै पर्यो।
किनभने समाउनु ठुलो कुरो भएन, समाउनु कस्तो परिपाटी भएको छ नि, पक्रियो लग्यो अनि रातादिन छलफल गरेर तुरुन्तै निकालिदिने काम हुँदो रहेछ। किनभने चलखेल हुन्छ। जहाँसम्म यस्तो कानुन बनोस् कि जहाँसम्म कति वर्षसम्म उसलाई जेल चलानी हो, जेल चलानी भएर कति वर्षसम्म पर्ने, ढलौटीमा रिहा होइन नि, या त रिहा भने त पैसाले त जति पनि 24 घन्टा निस्किने भयो नि, तर पैसा होइन, कानुन सम्मत तरिकाले कति वर्ष हो, 10 वर्ष 15 वर्ष कति वर्ष राख्ने हो, त्यसलाई चाहिँ त्यो अनुसारको कानुन नियम बनायो भने हुन्छ। म साउदी गएर आएको, साउदीमा यस्तो नियम छ कि जहाँ चाहिँ 5 जना 4 जना बस्न पाइँदैन, किनभने मेरो राज्यको विरुद्ध बोल्यो भन्ने गर्छ भनेदेखि हाम्रो नेपालमा चाहिँ यस्तो खालको परिपाटी हुँदो रहेछ। किन 24 घन्टामा विदेशमा चाहिँ एकै 24 घन्टा नलाग्दै 8 घन्टामा चाहिँ पिच भइसकेको हुन्छ, जहाँ चाहिँ गाह्रो परिस्थिति आउँदा ड्युटीबाट आउँदाखेरि पिच भइसकेको हुन्छ। हाम्रो नेपालमा चाहिँ पचासौँ वर्ष खाल्टो भइरहेको हुन्छ अनि गाह्रो परिस्थिति, तर पनि राज्यको ध्यान पुगेको हुँदैन, किनकि व्यक्ति विशेषता आफ्नो इलाकामा चाहिँ बजेटहरू विनियोजन गरेको हुन्छ, जहाँ आवश्यकता छ त्यहाँ हुँदैन, जहाँ चाहिँ आवश्यकता छैन त्यहाँ चाहिँ बजेटहरू विनियोजन गरेका हुन्छन्।
भनेपछि अब बिगार्ने मात्रै होइन, बनाउने काम सुरु भयो।
बनाउने हुनुपर्छ, म जहाँसम्म लाग्छ
यहाँ बनाउनु थालिसक्यो त, पर हेर्नु भएन
अब जति पनि अब बनाउनु पर्ने हुन्छ विकासका क्रमहरूमा होइन, त्यही भएर।
है, खुसी लाग्यो जे होस्।
होइन, राम्रो कामको प्रशंसा गर्नै पर्छ नि।
अस्ति त रोकिएको थियो नि डोजर, अस्ति डोजर रोकिएको थियो।
राजनीति नै हो, खुट्टा तान्ने काम मात्रै हो। यो धेरै राम्रो भएको छ। यो त अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको काम भइरहेछ। धेरै
हस्, धन्यवाद धन्यवाद।
एकदम।
गर्नुभएको विशाल बजार बनाउने आमासँग भेट भएछ त।
हजुर,
ए हो, ल यहाँ साथी पनि हुनुहुँदो रहेछ।
17 रुपियाँमा काम गर्छु।
ए 17 तपाईँकै छोरी हो? 17 रुपियाँमा उहाँ यहाँ काम गर्नुहुन्थ्यो, त्यसरी काम गरेर विशाल बजार बनाउनु भएको।
हजुर, बनाउनु। तर मलाई कुनैले कसैले यहाँभित्र जान शनिबार शनिबार कसैले रोक्नुहुन्न, तर पनि कुन अवस्था कस्तो थियो भने भोगिसकेँ होइन।
ए अँ ल थोरै बताइदिनु त, तपाईँ त अब 40 वर्षदेखि अगाडिको अनुभव छ, 40 वर्षमा यो न्यु रोड कस्तो थियो, अहिले कस्तो भयो,
अहिले धेरै राम्रो हुँदै। हजुर हजुर, धुली माटी खेल्थे बच्चाहरूले, अहिले यस्तो हुँदैछ, अझै झन् राम्रो होस् भन्ने छ। त्यो कालीमाटीको सिन्का भाँचेर काम त्यो धुली माटी खेल्थे, त्यो सन् मलाई याद छ। यो पुरै एरिया ठमेलमा त घर पनि गतिलाई एउटा पनि थिएन। यहाँ चाहिँ जिन तिन साना साना थिए, अहिले धेरै राम्रो भइरहेछ, विकास धेरै राम्रो भएको छ, अझै होस्, बालेन शाहले अझै राम्रो गर्नु,
विकास भएको छ। अब बालेन शाह आउनुभन्दा अगाडि पनि विभिन्न दलका नेताहरूले विकास गरिरहेकै थिए, अब अहिले बालेन शाह आएपछि झनै विकास भइरहेछ।
झनै विकास। तर खानेहरूले त खाइराखेका थिए नि भित्रभित्रै, अहिले खान खाइरहेको थिएँ त डबल लाइन हुन्थ्यो यहीँ, डबल लाइन हुँदा बाटो साँघुरो भएन।
त्यसो त यहाँ पार्किङ गरेर पनि खाइरहेको थियो अरे।
अब अहिले यति फुल बिरुवा रोप्ने राम्रो बनाउने गर्दा बाटो साँघुरो भयो सबैलाई। त्यो पनि अब यस्तै हो।
पार्किङ हटाएर पनि बाटो साँगुरो हुनबाट जोगाए, खुल्ला भयो, आवत जावत गर्न सजिलो भयो।
उहाँ बालेन शाहले गर्नुभयो, तर धेरै राम्रो काम गर्नुभएछ, धेरै धन्यवाद।
ल अघि विशाल बजारको कुरा गर्दै हुनुहुन्थ्यो कि 17 रुपियाँ कि के भन्दै हुनुहुन्थ्यो नि
हजुर, 17 रुपियाँमा ज्यामी काम गरेको मैले बनाउँदा।
विशाल बजार बनाउँदा?
हेर्नु, मेरो छोरा, जेठो छोरा, ऊ यो बाक्सा छ, त्यो खोपिल्टा खोपिल्टा छ नि, त्यो बाक्साले छोपेर 4 घन्टा हराएको।
हजुर। ए त्यो खोबिल्टा खोबिल्टा बाक्सा।
अहिलेको मेयर त धेरै राम्रो नि, भगवान् भगवान्, अहिलेको मेयर त भगवान्। धेरै फरक छ, धेरै फरक छ। यहाँबाट अन्त अन्त जाउँ न, यहाँ उस्तै उस्तै भए पनि यहाँबाट अलिकति बाहिर गएपछि माइती घरतिर त्यतातिर हेर्नु त कति सुन्दर छ। हाम्रो यहाँ पनि यस्तै सुन्दर होस् न, तर मान्छेले यो सोचेको छैन नि। धेरै राम्रो छ, उहाँले धेरै राम्रो काम गर्नुभएछ। हामी गरिबको त हुन त म यहीँ बसेर व्यापार गर्ने मान्छे हो, मैले यहाँ बसेर व्यापार गर्न पाइनँ। मैले 12 जना परिवार छन् मेरो, हेर्नु सबै बेरोजगारी है, तर पनि हामीलाई त्यो किस्मत छैन। केही गर्नु होला नि भोलि हाम्रो लागि पनि। मान्छेले भन्छन् कि गरिबलाई खालो लात हानो भन्छन्, त्यो होइन, उहाँको विचार छ केही न केही।
हस् हस्, नमस्कार, धन्यवाद।
म धेरै बोल्न सक्दिनँ।
भएन नि अब, त्यसले गर्दा धेरै राम्रो मान्छ हजुर, धेरै राम्रो छ।
राम्रो छ। फेरि डोजर रोक्न आयो भने, डोजर रोक्न आयो भने हो, त्यो डोजर रोक्नेहरूलाई ठोक्ने हो, हो ठोक्ने हो।
हजुर, आयो भने अब हामी विरोध गर्ने हो, रोक्नेलाई नै लखाट्ने, रोक्नेलाई ठोक्ने ठोक्ने।
अब चुप लागेर बस्दैन जनता।
जनता चुपदार बस्दैन। अब यो काममा त हाम्रो पुरै समर्थन छ, यसको लागि अब कसैले रोक्न सक्ने चान्सै छैन, हिम्मत छँदै छैन, कसैको छैन।
त्यो हिम्मत छैन कसैको।
हामी व्यापारी सन्त भएपछि त मतलबै भएन नि कसैको
भनेपछि बालेनलाई रोक्ने हिम्मत छैन कसैको।
छैन। बालेन भनेको त one man army,
One man army.
त्यस्तो भए त देश विकास भइहाल्छ नि है।
हो हो होइन त, भनेपछि खुसी हुनुहुन्छ, जे होस् खुसी।
हस्, एकदम धेरै खुसी।
के व्यापार छ तपाईँको यहाँ?
मेरो पसल छ, कपडा पसल, लेडिज सोरुम, Fashion house.
कपडा पसल। के नाम पनि भनिदिनु न। Fashion house.
हजुर, मेरो पसल ठ्याक्कै अगाडि फेसन हाउस कपडा पसल देखिन्छ, 40 फिट लामो पसल त्यही हो।
कसरी आउने तपाईँको पसल? अनि व्यापार कस्तो भइरहेछ नि?
व्यापार ठिक छ, राम्रो छ।
ठिक छ। आज के लफडा त भएको छैन त आमा यहाँ हेर्नु भएको?
छैन छैन, केही लफडा भयो।
अस्ति त नृत्य के अरे ताण्डव नृत्य देख्नुभयो नि नाटक अस्ति।
अस्ति त यति हो, बच्चा खेला जस्तो खेला थियो, अलिकति हुन त केही तान्नु भनेर, तर ठिक छ, अहिले राम्रै छ।
अहिले राम्रो छ, खुसी हुनुहुन्छ।
खुसी हुन्छ।
बालेन शाहलाई के भन्नुहुन्छ त?
पहिला चाहिँ राम्रै गरिरहेको छ त्यसले, देशलाई राम्रो हो, राम्रै गरिरहेको छ, त्यही हो।
राम्रो छ। बालेन शाह जिन्दाबाद हो
जिन्दाबाद, वान म्यान आर्मी जिन्दाबाद।
है। हस्,
धेरै राम्रो छ है।
नमस्कार। ल बुवा नमस्कार। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
कहाँबाट आउनुभयो बुवा? ओहो, नाम्लो बोक्नु भएको छ।
म त यहीँ हो हजुर।
ए यहीँको कर्मचारी तपाईँ
हजुर, यहीँको कर्मचारी, यहाँ 32 वर्षदेखि।
है? ओहो, 32 वर्ष भयो।
हजुर,
पहिला कसो थियो तपाईँहरू आउँदाखेरि यहाँ?
यहाँ पहिला कमाइ ज्यादै राम्रो हुन्थ्यो, अहिले व्यापारीहरू साहुहरूको त्यति छैन, अलि कमाइ कम छ।
ए अनि डोजर अगाडि आएर बस्नु भएको छ, किन हो त यहाँ?
होइन, यसो आएको नि।
ए रमित हेर्नलाई। ए डोजर चल्यो भन्छ, यहाँ बाटो खन्यो भन्छ, के हुन लाग्यो यहाँ?
अब एकदम त्यो पनि सादा र यहाँ बाटो तिनवटा बराबरी गराइदिनु आँट्यो होला।
ए बराबरी गराउनु तिनवटा। राम्रो कि नराम्रो यो?
राम्रो राम्रो एकदम।
धेरै राम्रो।
म त एकदम, म बालेनजीको त एकदम म उ गर्छु, धन्यवाद दिन्छु।
खुसी। किन नि बा, किन भए त्यस्तो?
कति फोहोर हुन्थ्यो यो सहरमा, कति हुन्थ्यो गल्ली गल्लीमा पनि, अहिले कति सफा गरिदिएछ, कति ढुङ्गा ओछ्याइदिएछ, कति काम गरिदिएछ यहाँ। अरूले यस्तो गरेको थियो?
कसैले गरेन यस्तो? कसै?
कुनैका पालन गरेन।
अहिले त अनि रोक्छौँ छेक्छौँ भन्छ नि त पहिले त, फेरि बालेनलाई
छेक्न कसैले सक्दैन।
सक्दैन, किनभने सत्यको जित हुन्छ
सत्यको जित हुन्छ
है। अहिले डोजर रोकिया छ फेरि।
होइन, त्यो त खाना खान गयो होला नि, अब काम गर्ला नि।
ए खाना खान गएको? ए काम गर्छन् मजाले। तपाईँ जस्तो बुवा मान्छेलाई सानो छोरा जस्तो मान्छे किन मन पर्या त?
है, मन पर्ने कुरालाई मन पर्ने भन्नुपर्छ। अरूभन्दा काम राम्रो गरेको छ नि त उहाँले, सही सत्य काम गरेको छ।
हजुर
अरूले जस्तो गरे भ्रष्टाचार गरेर खाएको छैन, केही छैन जस्तो लाग्छ।
केही छैन। तपाईँहरूलाई चाहिँ के छ, केही सेवा सुविधा छ त नगरपालिकामा अहिले?
अनि अब हामी केही माग गर्न गएको छैनौँ, केही माग गरे केही होला, अब गर्नुपर्छ।
ए हो, भनेपछि तपाईँलाई भारी बोकेर हिँड्न पनि सजिलो भयो, लेफ्ट राइट गरेर अब ठुलो बाटो भएपछि होइन, भारी बोकेर गुजारो चलिरहेको छ होइन?
एकदम एकदम हजुर,
तपाईँहरूको पनि?
चलिरहेको।
तपाईँको आशीर्वाद के छ त मेयर साहबलाई? सल्लाह सुझाव के छ?
हजुर, ए एकदम उहाँको यस्तै प्रगति फल्दै फुल्दै जाओस् भनिदिन्छु।
आशीर्वाद सल्लाह सुझाव के छ मेयर साहब? है, फलोस् फुलोस्।
हजुर।
नेताहरूलाई
नेता त अब कोही कस्ता छन् कोही कस्ता छन्, अब त्यस्तै त हो नि।
है, नेताहरूलाई केही नगरौँ
नेताहरू त आजका भोलि भोलि अस्तिसम्म ऊ प्रचण्डजी केपीजी भइसके, अब यस्तै त हो नि नेता।
है, उथल पुथल यस्तै रहेछ।
6 महिना, तर यहाँको चाहिँ 5 वर्षलाई कसैको बाउको केही लाग्दैन, त्यहाँभन्दा पछि चाहिँ म भन्नु सक्छु।
ए बालेन शाहलाई 5 वर्ष कसैले हल्न सक्दैन?
सक्दैन
के हो, राजै हो क्या बालेन शाह त्यसो
होइन, जति भए नि उहाँले काम सत्यसँग गरिराखेको छ, गरेपछि उहाँलाई डगमगाउनु सक्दैन क्या।
हो? 5 वर्ष जनताले जिताएर पठाएको हो नि त।
त्यहाँभन्दा पछि भन्नु सक्दैन।
5 वर्ष कसैले छुनु पनि सक्दैन, हल्लाउनु सक्दैन।
उहाँले अस्ति अब यो मुद्दा उ गरेर जितेर पो आज डोजर लिएर आउनु सक्नुभयो त, त्यसै त कसले सक्छ त यहाँ।
ए मुद्दा जितेर आउनुभयो भनेपछि सत्यको पक्षमा पर्दाखेरि न्यायालयले पनि साथ दिन्छ, अदालतले पनि, होइन?
हजुर हजुर।
कुरो त्यति।
कुरा त्यति।
हस् ल, नमस्कार। हजुरको नाम, शुभ नाम?
नमस्कार। मेरो घर मकवानपुर हो, हेटौँडा, गोविन्द प्रसाद घोरासाइनी।
हस् ल, धन्यवाद।
ल।
हेरेका छौँ, हामीलाई के थाहा भयो।
बाटोमा हिँड्दा हिँड्दै डोजर देख्नुभयो अनि हेरिराख्नु भएको छ। यहाँ डोजरले बाटो भत्काएको पनि देख्नुभयो होला।
देखिन बाटो भत्काएर अस्ति पिच गरेर थियो, अहिले फेरि भत्काएछ, फेरि किन रोकिएका छन् भनेर हेरे।
तपाईँको विचारमा के लाग्छ होइन, कहिले भत्काउने कहिले बनाउने, जनताले तिरेको कर सक्ने, यसरी हुन्छ भनेको
त्यही त, यो देशमा गतिलो राम्रो कसले गरेको छ र आजसम्म? कुर्सीका लागि लड्ने मान्छे खाएको खाइछन्, देश रातारात पल्टाउँछन्। हामी जस्ता सोझा साझाले त हेर्ने मात्रै हो।
होइन? यहाँ न्यु रोडमा त फेरि बालेनले राम्रै गर्न लागेछन् भन्छन् नि त। यहाँ अब फुटपाथ बढाउँछन् अरे, जनतालाई हिँड्नका लागि सहज होस्, एकदम फेरि झिलिमिली अन्तर्राष्ट्रिय स्तरको बनाउँछन् अरे।
त्यही त राम्रो हो, बालनले त राम्रै गरेका छन् नि आजसम्म। राम्रो कामको त यहाँ कहिले कदर हुन्छ र? हाम्रोतिर यो करको सदुपयोग भएको कोही देख्नुपर्छ अहिलेसम्म? हाम्रोतिर यो करको सदुपयोग अहिलेसम्म कोही पनि भएको छैन।
समयको माग अनुसार यो माग अनुसार हो, यो चाहिन्छ, आवश्यक छ, त्यही आवश्यकता अनुसार भयो।
चाहिन्छ।
र अनि मेयर साहबले पनि कानुनी रूपमै जानु भएर अदालतबाटै जित्नु भएर मतलब मुद्दा जितेर यो गर्नुभएको मलाई एकदमै राम्रो लाग्यो।
यसले गर्दा के फाइदा हुनसक्छ हजुरलाई के लाग्छ?
यसले के फाइदा त अब सहज रूपमा हिँड्न पायो नि, महिला दिदीबहिनीले सहज रूपमा हिँड्न पायो, बुढाबुढीहरू सहज रूपमा हिँड्न पायो, ढक्कम ढक्का हुन्छ बुढाबुढीलाई, महिला दिदीबहिनीलाई ब्याड टच हुन्छ, महिला चाहिँ दुर्व्यवहार भइरहेको हुन्छ, टच गरिदिन्छ। फेरि यस्तो हुन्छ नि, बिच खबर त पुरुषलाई हान्ने हो नि त, पुरुष फेरि हान्दैन त आजकलको महिलाले, एकजनाले टच गरिदिन्छ अर्कोले खान्छ कि फेरि, त्यो त सबै राम्रै हो नि। अब आज सहज तरिकाले हिँड्न पायो, अब एकदम राम्रो चिज हो नि त, यो राम्रो सुरुवात हो कि मेरो विचारमा नराम्रो त कोही छैन।
जस्तो अब महानगरपालिकाको मेयर बालेनले चाहिँ अब यसलाई नो भेहिकल जोन बनाउने र फुटपाथ बढाउने भन्ने कुरा छ होइन, त्यस्तो नै आइरहेछ। त्यसले पनि यसलाई के सहज हुन्छ? यो वातावरणमा पनि केही यसलाई
अब यस्तो हेर्नुहोस्, अब यसमा चाहिँ के हो भने नो भेहिकल जोनमा चाहिँ नि मलाई के हुन्छ, मलाई चाहिँ यसमा चाहिँ आइडिया छैन होइन। अब न्यु रोडलाई नो भेहिकल जोन गर्दाखेरि फाइदा हुने नहुने म यसमा चाहिँ मलाई अलिकति आइडिया भएन। अब यसमा चाहिँ 50-50% भएको छ कि, कसैले चाहिँ नो भेहिकल गर्नुपर्ने भन्छ, कसैले नो भेहिकल नगर्नु भन्ने भइरहेको छ।
स्थानीयलाई त अलिकति समस्या।
अब यसमा चाहिँ मलाई आइडिया नभएको कुरा यहाँ बोल्दिनँ होइन, यसमा विवाद होला फेरि, त्यो चाहिँ के होला पछि समयले बताउला। अहिले फुटपाथकै कुरामा चाहिँ फोकस गर्दा चाहिँ फुटपाथ चाहिँ नि फराकिलो भएको एकदम राम्रो हुन्छ। र यो जब बनिसक्छ नि, यो बनिसकेपछि जुन विरोध गर्नुभएको छ नि उहाँहरूले पनि तालिम गर्छन् भन्ने मलाई विश्वास छ कि 100%।
अब महानगरपालिकाको मेयर बालेनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
महानगर हाम्रो बालेनजी, मेरो बालेन भाइलाई चाहिँ म के भन्न चाहन्छु भने यो फुटपाथ मात्रै होइन कि होइन, फुटपाथ त एउटा भइहाल्यो, जम्मै पनि 32वटा महानगरपालिकामा जति पनि विकासको कार्य छन् सबै गर्दै जानु होला। आफ्नो कार्यकालमा आएका बजेटलाई सदुपयोग गरेर जे जस्तो जहाँ जुन ठाउँमा आवश्यक छ त्यो बजेटलाई खर्च गर्नुहोला, किनभने उहाँले भ्रष्टाचार गर्नुहुन्न।
नगर्नु भएपछि त्यो खर्च त उहाँले सकभर विकासमै उहाँले प्रयोग गर्नुहुन्छ, त्यसमा दुई मतै छैन। म त्यही भन्छु, हामी सम्पूर्णको आशीर्वाद छन्। हामी कुनै न कुनै पार्टीसँग आबद्ध छौँ, तर म जब विकासको कुरा र देशको कुरा र राज्यको कुरा राष्ट्रको कुरा आउँदाखेरि पार्टी त भन्दिनँ। त्यही भएर विकासको काममा अगाडि जानु होला, गर्नु होला। अब त्यही भन्दैन, गो अहेड भन्छ नि, त्यही गो अहेड गर्नु होला। राम्रोसँग नाच्नु भएको छ, नाच पनि राम्रो लाग्यो है दिदीलाई त भन्छु। यहीँबाट बालेनजीले हेर्नु भएको छ भने राम्रोसँग नाच्नु भएको छ। र निजी जीवन पनि हुन्छ सबैको, तर अलिकति संयमित भएर नाच्नु, मतलब अलिकति पर्सनल लाइफलाई चाहिँ नि, किनभने भाइलाई अलिक निहालिराख्नु भएको छ कि पहिला जस्तै होइन। भाइ चाहिँ नि अब हामी सबैको विश्वासको पात्र भएको हुनाले निजी लाइफ बिताउँदाखेरि अलिकति सतर्क हुनु होला कि। हामीले यसलाई पनि नराम्रो भनेको छैन, तर स्टेपहरू डान्सको स्टेपहरू गर्दा हरेक गर्दाखेरि अब भाइ भनेको अब अलिकति हाम्रो लागि अभिभावक हो, महानगर अभिभावक, अलिक होस पुर्याउनु होला। यति चाहिँ म भन्छु है मेरो भाइलाई, किन उहाँले चिन्छ मलाई, हाम्रो त पुरै दिदी भाइको भनेर हुन्छ, उहाँले दिदी सन्चै हुनुहुन्छ मेरो भाइ भन्छ। अवश्य नै दिदीले भनेको मान्नुहुन्छ, हेर्नुभयो भने भ्याउँदै भ्याउँदै मेरो भाइलाई। अनि भेट्न आउँदाखेरि अलिक सहज रूपमा भेट्नु न मेरो भाइ, भेट्नै चाहँदैन भने अस्ति महानगर जाँदा पनि हेर्न मात्रै पायो, अगाडि जानै दिएन मलाई। अरे त्यहाँ प्लाजा जाँदाखेरि सुरक्षाकर्मीले जान्नै दिएन मलाई अगाडि, कस्तो चित्त दुख्यो, नमस्ते भन्यो भने त्यति गर्नु पाएँ।
हस् हस्।
भाइ यदि भेट्न चाहिँ पाउनु पर्छ है भाइ भन्छु।